धेरै त सकिएन। गाई एकदम खुसी छ। हाम्रो तेस्रो दिनको देउसी भैलो।
हामी त सिन्तला खाने टोली।
Hey everyone, welcome back to my YouTube channel OPRC Vlogs. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु है त। आज चाहिँ म पनि देउसी भैलो खेल्नको लागि समूहसँग सहभागी हुँदैछु। हिजो चाहिँ घाँस घुरो काटियो। हेलो हेलो साथीहरू, के छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज चाहिँ कुकुर तिहार है, अनि हाम्रो देउसी भैलो समूह विद्यालयको जुन नाच सिकिरहेको थियो त्यो चाहिँ बिहानै हिँडिसकेको छ है। एउटा चाहिँ माथि गरपाउ खोरपटतिर, एउटा चाहिँ बुरासे छेरादेखि नाचगानमा गइसकेको छन्। सम्भव आज मैले फुर्सद निकालेर यसो घाँस काट्ने प्रयत्न जमर्को गरेँ। यहाँ बिहानै भन्नाले 12-1 बजेदेखि चाहिँ काट्न सुरु गरेको, अझैसम्म सिद्धिया छैन। मैले पनि यता एउटा गाँजा काटेको छु, धेरै त सकिएन। ए हँसिया यहाँ छ, मेलो यता छ र म घाँस काट्नु पर्ने छ लागि है त। ओके, धेरै पछि घाँस काटेको, अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ। हात काट्ला भन्ने पनि डर लागिरहेछ। हेर्नुहोस्, यो बन्धन बनाउने तरिका हो है। हेर्नु साथीहरू, तपाईँहरूलाई आउँछ कि आउँदैन यो बनाउन। अनि यसो गराएर आहा यसरी फर्लक्क पारेर होइन, यसरी दमक्क पारेर अनि चाहिँ त एउटा पुला बनिगयो। लौ त, यो तल चाहिँ सीमा, त्यसपछि यहाँनिर लाउरे घर, त्यसपछि यहाँ चाहिँ विजय दाईको घर। यो ठाउँ चाहिँ के हो थाहा भएन, यत्रो छ घर, नानीहरू छन्, वस्तुभाउ छन्। यहाँबाट फेरि यो बाटली खोरिया होइन, अनि यता माथि बुझेनी भन्ने ठाउँ। यी माथि धुरीमा लाग्छ हाम्रो रनापुतलीको मेला। भाइटिका सिद्धिएपछि 11 दिनमा यहाँ आउँछ होइन। सो हाम्रो गाउँठाउँ अहिले चाहिँ यस्तो अवस्थामा छ। हल्का बादल लागेको हुनाले कतै घाम कतै छाया परेको जस्तो देखिन्छ होइन। साँझको समय हुन लाग्यो होइन। घाम चाहिँ खोलापारीतिर पुगिसकेको छन्। अनि अब हामी चाहिँ घाँस लिएर घरतिर जानुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ भारी तयारी भइसक्यो, म्याडमको हुन बाँकी छ, बनाउँदैछिन् होइन। काटेर सिद्धिएको छैन है, माथि बाँकी रहिहाल्यो। अब भोलि म्याडमले काट्नेछन्। सम्भव भोलि त म त देउसी भैलो खेल्नको लागि जान्छु होला समूहसँग। आज चाहिँ यसो ग्रुपलाई परिपाटी मिलाएर पठाएको। त्यसपछि एउटा ग्रुप त यता कहाँ साउन्ड सिस्टम बजिराखेको छ, कुन घरमा हो समथिङ। यहाँ हाम्रो नाचगानको यो समूह चाहिँ यहाँ पुगिसकेछ, बुरासे। साँझको समय हुन लाग्यो होइन। घाम चाहिँ खोलापारीतिर पुगिसकेको छन्। अनि अब हामी चाहिँ घाँस लिएर घरतिर जानुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ भारी तयारी भइसक्यो, म्याडमको हुन बाँकी छ, बनाउँदैछिन् होइन। लौ यो पनि लौ, कति यो पनि लौ, यो पनि लौ। अब 4 सकिन्छ, सकिन्छ भने लगाउँ, नसकिने भयो अर्को दिन लगाउँ।
हेलो, झुसिल्ले किरा हो, झुसिल्ले किरा। कसको पुग्दैन। त्यसपछि साँझतिर माइती घरतिर गएर अनि आज बिहान आएको हाम्रो गाउँघरतिर देउसी भैलो कार्यक्रम चाहिँ हिजो अस्तिदेखि नै चलिराखेको छ। सो अब चाहिँ यसो रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले हिँड्दैछु म। वर्ष दिनको चाडपर्वमा यसो चाहिँ रमाइलो गरौँ होइन, सबैजना मिलेर के छ र मरिलानु दुई दिनको जिन्दगी, त्यो हुनाले रमाइलो चाहिँ गर्नै पर्छ भन्ने मेरो उद्देश्य हो। साथीहरू, हामी चाहिँ देउसी भैलो खेल्दै विभिन्न गाउँघरमा डुलिरहेका छौँ। हिजोदेखि हाम्रो नाचगान सुरु भएको, आज चाहिँ म पनि सामेल छु। आज जनावर अथवा चाहिँ गाई एकदम खुसी छ, ऊ पनि डेकको तालमा आफ्नै तालमा नाचिरहेको छ, नानीहरू यता नाच्छन्।
Dance, please, come on.
हामी देउसी भैलो खेल्दै यहाँ चाहिँ जीवन ज्योति माध्यमिक विद्यालयको प्रवेशद्वार रहेको ठाउँनिर, जहाँ चाहिँ हाम्रो जयबहादुर सरको घर छ, पुरा झिलिमिली बजिरहेको छ। अनि यता हाम्रो नानीहरूको नाचगान चलिरहेको छ है। रातिको समय छ, अलि स्पष्ट भिडियो चाहिँ नदेखिन सक्छ। ल है साथीहरू, गुड मर्निङ। हाम्रो तेस्रो दिनको देउसी भैलो कार्यक्रम दहबाङ प्रकाश खड्का सरको घरबाट सुरुवात भइसकेको छ। हाम्रो नानीहरू यता नाच्न थालिसकेका छन् है। अनि हाम्रो प्रकाश सर, त्यसपछि गणबहादुर सर यता हुनुहुन्छ होइन, अनि लगायत यता रमेश दाई अनि पहल भाइ लगायतको टिम हाम्रो जम्बो छ। प्रकाश सर पनि यता हुनुहुन्छ, हाम्रो मोबाइल चलाइराख्नु भएको छ। अब हामी निरन्तर रूपमा देउसी भैलो कार्यक्रममा जोडिने छौँ। तपाईँ चाहिँ हेर्दै गर्नुहोस् है। प्रकाश सरको यो घर चाहिँ होस् दामी बनाउनु भएको छ। अनि आसपासमा फलफुलहरू पनि राम्रै देखियो, कागती, यता चाहिँ सुन्तला है, रङ्गी चङ्गी फुलहरू छ। यता करेली पनि है, छुच्चे करेली, सानो करेली। देउसी भैलो खेल्दै ताप्ला बजारमा अहिले देख्न सक्नुहुन्छ। आज बस पनि गएर छ है, यतै रहेछ।
यता चाहिँ सुन्तला बारी होइन, त्यसपछि यहाँ पनि सुन्तला बारी र राम्रो फलेको रहेछ, पाक्ने समय भएको छैन, तथापि पनि हामीले खायौँ एक दुईवटा, गुलियो नै रहेछ जे होस्। अनि काँक्रा पनि पुरा लहरै फल्या छ। हामी चाहिँ खासमा बिखोला है त, अहिले हामी छौँ बिखोला है। अनि मलाई यो केराबारी चाहिँ असाध्यै मन परेको हुनाले तपाईँ माझ फेरि जोडिएँ। देउसी भैलो खेल्दै हामी हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ यो बारी, यो चाहिँ हो केराको बारी है त। यहाँदेखि यहाँसम्म सर्लक्कै परेको छ। यता घर छ होइन, ल हेर्न सक्नुहुन्छ यो केराको बारी चाहिँ दामी लाग्यो मलाई, ठुलो रहेछ। हामी ठ्याक्कै रागमा धुरीको मुनि बिखोला भन्ने गाउँमा नाचगान गर्दैछौँ है। साँझ साँझको समय छ, राक्षे घामहरू भन्छन्, यो लागिराखेको छ होइन। हाम्रो नाच्ने टोली चाहिँ यता छ है, सुन्तला खाने टोली यता छ। यो चुच्चे करेली। अनि यता माथि केराबारी पनि रहेछ। ल ल यता चुच्चे केटी। साँझको समय हाम्रो नाचगान बिखोलामा चलिराखेको छ। हामी देउसी भैलो खेल्दै हिँडिराखेका छौँ। यो चाहिँ रातको दृश्य है, कति राम्रो झिलिमिली देखिराखेको छ। विद्युत भनेको विद्युतै हो है। यता साथीहरू, यता नानीहरू लगायतको टिम छ। सो हामी रातिको समय छ, देउसी भैलो कार्यक्रम 2082 अन्तिम चरणमा। भोलि चाहिँ भाइटिका भयो है। सबैजना हामी फर्किराखेका छौँ। यता नानीहरू अहिले खुसी छन्, जे होस् भात खाए बिचराहरू, भात खाएपछि एकदम खुसी छन् बिचराहरू। अनि दिनभरि केही नखाएर बसिरहेको थियो। मलाई छुट्याउनु, तपाईँलाई छुट्याएको छैन। अनि ए
मलाई छुट्यायो क्या यहाँ भिडियो एक्लै एक्लै गरायो पखाइ तिमीहरूलाई।
यता निशा
अँ लगाइदियो। यता फर्क्यो सानो अब।
ल कान्छीबाट
त उपर त्यो दादा बनाउनु नि दाइ।
अहिले लगाइरहेको नबनाए पनि हुन्छ है।
टिका लगाएर सिद्धिसक्यो।
अरे दिदीलाई सेतो लगाइदियो पर
हामी सबैजना आज यो सरिता चन्द्रहरूको घरमा है।
आउँदैन।
बहिनी परदेश हुँदा अनि त्यसपछि सानी फुपू पनि बिरामी हुँदा ठुली फुपू मात्रै आउनु भएको थियो। सो तिहार 2082 त्यति रमाइलो हुन सकेन, तथापि पनि जे होस् रमाइलो गर्ने प्रयास गऱ्यौँ। र समग्रमा 2082 सालको तिहार आज टिका लगाएसँगै सकिएको छ। र यो भलग चाहिँ यति जोड्न चाहे, के कस्तो लाग्यो? Thanks for watching, bye bye.